नरेन्द्र तामाङज्यूले 101 दस्तावेज कोट्याएर दस्तावेज प्रमाण देखाउँदै एक्सपोज गर्छ होइन? राजु विष्टज्यूको 2019 को षड्यन्त्रलाई किन एक्सपोज गर्नु सकेन? आज बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्, पहाडलाई के आइपर्नेछ। नमस्कार जय गोर्खा सबैलाई। आज पहाडलाई फेरि नेबोलाको महत्त्व बुझाउनु धेरै आवश्यकता पर्यो, किनभने यहाँ कतिपय व्यक्ति विशेषहरूले अब गोर्खा जातिभित्र फाटो ल्याउने चेष्टा गर्दैछ र नेबोलादेखि केन्द्रको अब आउने दिनमा गोर्खाहरूप्रति रणनीति कस्तो हुनेवाला छ अनि हामीलाई कहाँ कहाँ चोट लाग्नेछ, म तपाईँहरूलाई बुझाउने चेष्टा गर्छु। नेबोला, सिलगढी अनि हाम्रो पहाड, त्यसमा पनि कालेबुङ, दार्जिलिङहरू भन्ने क्या, यो षड्यन्त्र जनता समक्ष बुझाउन गइरहेको छु, ध्यानपूर्वक सुनिदिनुहोस्। धेरै संवेदनशील विषय छ अनि चिन्ता गर्ने विषय छ। हेर्नुहोस् है, र नेबोला भनेको के हो? विगतको नेतृत्वहरूले के भाषण र नाराबाजीमा मात्रै सीमित रहेको? भोटे लाप्चे नेपाली हामी सबै गोर्खाली भन्ने भुल्यो? भोटे लाप्चे नेपाली हामी सबै गोर्खाली भन्ने भुलिदिएको? अनि भोटे लाप्चे नेपाली हामी सबै गोर्खाली भन्ने भुलिदिएको? हिजो मात्र कुन अवदाले सम्बोधन गर्नु नरेन्द्र तामाङज्यूलाई? केटिभीको पत्रकार भन्नु कि भाजपाको मिडिया सेल भन्नु कि जागृत गोर्खाको मान्छे भन्नु कि अरू कुन कुन सङ्गठन, 101 सङ्गठनमा सहभागी बन्ने पनि एउटा मान्छेको एउटा दिमागले त्यही कुहिएको विचार समाजमा निस्क्यो भने समाजमा फाटो आउँछ है। अनि मलाई चिन्ता छ, समाजमा फाटो आउनु हुँदैन। म त बारम्बार सिधा भन्छु, न म कुनै धर्मको विरुद्धमा छु, न कुनै धर्मको समर्थनमा छु, न कुनै जातको विरुद्धमा छु, न कुनै जातको समर्थनमा छु। म केवल अनि केवल एउटै कुरा हेर्छु, गोर्खा जाति। र आज पहाडमा भाजपाले चुनाव जित्योपछि चाहिँ अब बिस्तारै बिस्तारै कतै गोर्खे समाजभित्र फाटो आउँछ कि भन्ने मलाई चिन्ता लाग्यो। अनि हिजोको चाहिँ कतै सुरुवात हो कि भनेर चाहिँ यो पहिल्यै सबै गोर्खा समुदायलाई वार्न गर्नुको लागि चाहिँ यो आज भिडियो बनाउँदैछु। र कालेबुङको टाउन हलमा लाप्चे डेभलपमेन्ट बोर्डको अफिस छ। तृणमूल सरकार हुन्जेल कसैलाई आपत्ति भएन। अब भाजपा सरकार आएपछि एक साइड आपत्ति भयो। आपत्ति भयो त ठिकै छ नि। अरे घरभित्रको मामला बातचित गरेर सुल्झाउनु पर्यो नि त। यदि लेप्चा बोर्डसँग आपत्ति छ भने लेप्चा समुदायसँग आपत्ति हुनु हुँदैन। लेप्चा बोर्डसँग आपत्ति छ भने लेप्चा बोर्डमा गएर बातचित गर्नु पर्यो नि त। सबै कुरा हल हुन्छ टेबलमा। यदि टाउन हलमा लेप्चा बोर्ड स्थापित गर्दाखेरि नरेन्द्र तामाङ जस्तो व्यक्तिलाई अपमान भयो भने, उसले विरोध गर्छ भने जनताको नाम लिएर लेप्चा बोर्डतर्फ जानु पर्यो नि त, न कि प्रशासनिक रुल कानुन र दबाउ कुनै जात या जातिमाथि या व्यक्ति विशेषमाथि चलाउनु हुँदैन। चाहे तृणमूलकै सरकारको बेलामा होस्, चाहे वर्तमान भाजपा सरकारको बेलामा होस्, कुनै व्यक्तिले आफ्नो पोलिटिकल उद्देश्यको लागि प्रशासनिक दौपेच कोहीमाथि चलाउनु हुँदैन। यो एकदमै स्वार्थीपना हो। अनि यो सब कुरो प्रशासनिक तौरमा स्टेप लिएर दस्तावेज बुझाएर चाहिँ जनता समक्ष लेप्चा बोर्डको उल्लेख गरेर लेप्चामाथि एउटा प्रहार गरेको जस्तो, लेप्चालाई अलिकति साइडलाइन गरेको जस्तो, अनि गोर्खा जातिमा चाहिँ मनमुटाव अनि फुट ल्याउने एउटा षड्यन्त्र गरेको जस्तो मैले सिधा बुझेँ। नरेन्द्र तामाङज्यूको विगतको विधायकज्यू लाप्चेज्यूसँग पर्सनल द्वन्द्व छ, हामीलाई थाहा छ, तर उहाँहरूको व्यक्तिगत द्वन्द्व हो, लाप्चे समुदायसँग होइन।
लाप्चे समुदाय हाम्रो अङ्ग हो, गोर्खा जातिको अङ्ग हो। यदि नरेन्द्र तामाङज्यूलाई पहाड विषय चिन्ता थियो, गोर्खे समाज विषय चिन्ता थियो भने सिलगढी जिल्ला बनाउने विषयमा किन चुई बोल्नु सकेन? त्यो मात्र होइन, नरेन्द्र तामाङज्यूले 101 दस्तावेज कोट्याएर दस्तावेज प्रमाण देखाउँदै एक्सपोज गर्छ होइन। राजु विष्टज्यूको 2019 को षड्यन्त्रलाई किन एक्सपोज गर्नु सकेन? आज बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्, पहाडलाई के आइपर्नेछ। अनि हालैमा दिलीप घोषज्यूले बोलेको शब्द हालैको हो होइन, यहाँ खेला पहिलादेखि चल्दैछ। किन चल्दैछ? 2019 सालमा जब राजु विष्टज्यू सांसद हुनुभयो त्यही दिनदेखि प्रक्रिया सुरु भएको। राजु विष्टज्यूले आफूले सदनमा 243M विरुद्ध कारवाही गर्यो भने चाहिँ यहाँको गोर्खाहरूले चाहिँ उहाँको यो प्रस्तावलाई मान्दैन भनेर चाहिँ उहाँले अर्को सांसदलाई अराउनु भयो, नरेन्द्र सिंह तोमर। होइन, यो नरेन्द्र नामै हामीलाई त के हो भन है, लाज बैगुने नाम छ क्या भन है। नरेन्द्र सिंह तोमरज्यूलाई चाहिँ 2019मा बैठक गरेर राजु विष्टज्यूले प्रेस रिलिज पनि गरेको छ कि दार्जिलिङ जिल्लाको मात्र कुरा गरेको छैन है, दार्जिलिङ अनि कालेबुङ जिल्लाको कुरा गरेको छ। सदनभित्र 243M लाई हटाएर रिप्लेस गर्नुपर्छ 3 टायर पञ्चायत चुनावले भनेको छ। अनि 3 टायर पञ्चायत चुनाव चाहिँ दार्जिलिङ जिल्लामा होइन, दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्ला भनेको थियो। अनि त्यही अनुरूप 2 दिन अगाडि दिलीप घोषज्यू आएर दार्जिलिङमा पञ्चायती राज राम्रोसँगले पूर्ण रूपले सञ्चालन भएको छैन, हामी पञ्चायत राज सञ्चालन गर्नुमा अब काम गर्छौँ भन्नुभयो।
और कुछ मिलने वाला है, कैबिनेट मिनिस्टर मिला है और भी कुछ मिलेगा। और नॉर्थ बंगाल का पूरा विकास के लिए अपना हम सोच रहे हैं। पहाड़ में अभी तो पंचायत राज शुरू नहीं हुआ है, उसको भी शुरू करना। पहाड़ में अभी तो पंचायत राज शुरू नहीं हुआ है, उसको भी शुरू करना है, इंफ्रास्ट्रक्चर रेडी करना है, तो बहुत सारा काम करना है नॉर्थ बंगाल के लिए। केंद्र सरकार ने बहुत कुछ की है, राज्य सरकार की तरफ से कमी थी, उसको हम पूरा करेंगे।
क्रोनोलोजी हेर्नुहोस्, 2019मा जुन राजु विष्टज्यूले कुरा उठाएको छ डिजिएचसीलाई हटाएर अब पञ्चायती राज ल्याउनुपर्छ दुईटा जिल्लामा भन्ने, यहाँनिर दार्जिलिङवासी र कालेबुङवासी मात्रै भएर चाहिँ खुसी हुने कुरा छैन दुईटा जिल्ला परिषद पाउँछौँ भनेर। हेर्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्, गोर्खा जातिको दीर्घकालीन मागलाई कसरी गोर्खालाई नै खुसी बनाएर चाहिँ मेटाउनेवाला छ, हेर्नुहोस् राम्ररी। 2019मा कुरा उठायो डिजिएचसीको एमेन्डमेन्ट गर्ने, त्यो एमेन्डमेन्ट गर्दाखेरि के हुन्छ हेर्नुहोस्। हालैमा गेम सुरु भयो, सिलगढी जिल्लाको प्रशासनिक बैठक बस्यो है, त्यहाँबाट अब दिलीप घोषज्यूले पञ्चायती राजको कुरा गर्यो, दार्जिलिङ जिल्ला भनेन पहाडमा भन्यो हो। अब चाहिँ संवैधानिक तौरमा चाहिँ एक खेप डिजिएचसीको एमेन्डमेन्ट छुयो भने चाहिँ सिलगढी जिल्ला जन्मिन्छ, अस्तित्वमा आउँछ संवैधानिक तौरमा। अनि त्यो संवैधानिक तौरमा सिलगढी जिल्लालाई अस्तित्वमा ल्याउनुको लागि चाहिँ पहिला 243 हटाउनु पर्यो। 243 हटाउने बित्तिकै हामीले त 243लाई त आर्टिकल 3ले रिप्लेस गर्नु पर्यो नि त, डाइरेक्ट गोर्खाल्यान्ड। तर होइन, यहाँनिर 243 हटाउने बित्तिकै सिलगढीले सास फेर्छ नि त, त्यहाँबाट आउँछ सिलगढी अस्तित्वमा। त्यहाँबाट यो कुरालाई विरोध नगरोस् भनेर टक्कै कालेबुङलाई अलग्गै जिल्ला परिषद दिन्छ, त्यहाँबाट टक्कै फेरि दार्जिलिङलाई अलग्गै जिल्ला परिषद। एक सा एक यहाँ चङ्खे नेतृत्वहरूले यो सब कुरो थापेर चाहिँ सिन्डिकेटले चाहिँ जनतालाई छ्याप्पे बनाउने कोसिस गर्छौँ। हामीले त एउटा जिटिआर मागेको थियो, हामीले त दुईटा जिटिआर पो पायो भनेर। हेर्नुहोस् है, यसरी खेलिन्छ फाँट ल्याउने राजनीति। अनि त्यो गर्दा के हुन्छ, सिलगढी उता जिल्ला बनिन्छ, सिलगढीमा भरसक आदि मिरिक तानिनु सक्छ, किनभने पहिला मिरिक सिलगढीमा हालेको थियो। यो गर्दा गोर्खाको आवाजलाई कमजोर बनाउने अनि सुकुटाउने कोसिस हुन्छ। त्यसको बादमा हामीले दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड भनेर माग्न सक्छौँ। साह्रो छ। त्यसै कारण आज यहाँ हेर्नुहोस्, कालेबुङमा जात जातको द्वन्द्व भित्राउने षड्यन्त्र हुँदैछ भन्ने चाहिँ मलाई शङ्का लागेर चाहिँ हामी सबै वर्तमान अवस्थामा जात जात भएर होइन, जाति भएर सोच्ने समय आएको छ। यो जुन चाहिँ डिजिएचसी माथि सदनमा रिप्लेस हुँदा हाम्रो माग हुनुपर्छ, यो भूभाग मतलब सम्पूर्ण सिसिडेड ल्यान्ड अनि लिजहोल्ड ल्यान्डलाई संवैधानिक तौरमा इन्टिग्रेसन, यो इन्टिग्रेसन भन्ने बित्तिकै स्वतः अलग राज्य गोर्खाल्यान्ड बनिन्छ हाम्रो सम्पूर्ण भूभागको। त्यसै कारण मसिनो मसिनो कुरामा विभाजित हुनु होइन, मसिनो मसिनो कुरामा खुसी हुनु होइन, धेरै गम्भीरतापूर्वक सोच्ने समय आएको छ। यति दिएको जस्तो गरेर गोर्खाको भविष्य खोस्ने षड्यन्त्र हुँदैछ। त्यसै कारण कालेबुङमा जस्तो सुरु भयो लाप्चे समुदायलाई लिएर, म यसको ठाडो विरोध गर्दै समग्र नेभोला गोर्खा जाति एक भएर सोच्ने समय आएको छ। पर राख्नुहोस् तपाईँहरूको राजनैतिक झन्डा, पन्साउनुहोस् तपाईँहरूको राजनैतिक चस्माहरू, एकपटक गोर्खा जाति भएर सोच्नुहोस् तपाईँहरू। यहाँनिर एकदम सेन्सिटिभ सिचुएसन बनिँदैछ यस्तै प्रायोजित कतिजना व्यक्तिहरूको माध्यमबाट।